किसान पार्टीलाई अत्यधिक मतले विजयी गराउनको निम्ति आज हामीले लामो हिँडाइ हिँड्यौँ। यो लामो हिँडाइको क्रममा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग हामीले भलाकुसारी गर्यौँ। उहाँहरूको न्यानो माया र समर्थनले हामीलाई उत्साहित बनाएको छ। आज नेपाल मजदुर किसान पार्टीको पक्षमा एउटा खालको जनलहर सिर्जना भएको छ। हाम्रो विजय निश्चित छ भन्ने कुरा यसले देखाइराखेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनावको क्रममा नेपाल मजदुर किसान पार्टीको विरुद्ध अनेक भ्रामक खबरहरू भ्रम फैलाइराखेको हामीले सुनेका छौँ। विपक्षी पार्टीहरूले नेपाल मजदुर किसान पार्टीको समर्थनमा उत्रिएको जनतामा भ्रम फैलाउने काम गर्दैछन्। यसलाई हामीले चिर्दै आएका छौँ। नेपाल मजदुर किसान पार्टी स्पष्ट छ कि हाम्रा विपक्षी पार्टीका उम्मेदवारहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरूलाई हामीले प्रतिक्रियावादी पार्टीको रूपमा लिएका छौँ। तिनै प्रतिक्रियावादी पार्टीहरूको विरुद्ध हामीले उम्मेदवारी दिएका हौँ। देशभक्त पार्टी एउटा देशभक्त पार्टीले देशघाती पार्टीहरूको समर्थन गर्न सक्दैन। नेपाली काङ्ग्रेसले आफू हार्ने डर भएपछि नेमकिपाले समर्थन गरेको जस्तो भ्रमपूर्ण समाचारहरू भ्रम फैलाइरहेको अवस्था छ। यो उसको हार मानसिकताको फल हो। त्यस्तै विकासको नाममा भोट बटुल्ने काम, विकासको आश्वासनहरू बाँडेर भोट बटुल्ने कुचेष्टाहरू गरिरहेको हामी पाउँदछौँ। वास्तवमा नेपाल मजदुर किसान पार्टी एउटा क्रान्तिकारी पार्टी हो र यसले आमूल परिवर्तन खोजेको छ। हामीले जति पनि विकास निर्माणका कामहरू गरेका छौँ त्यो पारदर्शी ढङ्गबाट गरिराखेका छौँ। विकास निर्माणको काम आदरणीय दाजुभाइ दिदीबहिनीहरूको साथ र समर्थनबाट हामीले विकास निर्माणको काम गरेका छौँ। केही रकममा जति बजेट आएको छ त्यसलाई पूर्ण पारदर्शी ढङ्गबाट खर्च गरेका छौँ। र अहिले कुनै ठाउँमा पुगेर विपक्षी पार्टीका नेताहरू, उम्मेदवारहरू यो ठाउँमा म यति लाख रुपियाँ बजेट छुट्याइदिउँला भनेर आश्वासन बाँड्दै हिँडेको पाउँछौँ। वास्तवमा अहिलेको निर्वाचन संसदीय निर्वाचन हो। यो संसदीय निर्वाचनमा विकासको कुरा, विकासका नीतिहरू बनाउने हो। विकास आफैले विकासको निम्ति हाम्रो देशमा नयाँ संविधानको बन्दोबस्त अनुसार विकासको निम्ति स्थानीय सरकारको जिम्मेदारी हो। स्थानीय सरकार नगरपालिकाले विकासका कामहरू गर्दछ। नगरपालिकाको जिम्मामा सम्पूर्ण बजेटहरू परेको छ। नगरपालिकाले बाटो बनाउँछ, खानेपानीको बन्दोबस्त गर्छ, तारा बिजुलीका सम्पूर्ण कामहरू नगरपालिकाले गर्ने भएकोले यदि यहाँ विकास भएको छैन, यदि यहाँ बाटो पुगेको छैन भने त्यसको जिम्मेदार यी शासक दल या नगरपालिका जिम्मेदार छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकासको निम्ति हामी तत्पर छौँ। यहाँहरूको साथको निम्ति, यहाँहरूलाई साथ दिनको निम्ति हामी तत्पर छौँ। यहाँहरूलाई हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ कि हामी यहाँको विकासको निम्ति, यो क्षेत्रको विकासको निम्ति, यो निर्वाचन क्षेत्रको विकासको निम्ति, यो ठाउँको विकासको निम्ति प्रतिबद्ध भएर लागेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले निर्वाचनको क्रममा तपाईँहरूले देख्यौँ, हामीले भोग्यौँ, हामी देखिराखेका छौँ कि कस्ता कस्ता खालका उम्मेदवारहरू उठाइएका छन्। नेपाली काङ्ग्रेसलाई हेर्ने हो भने गणेश लामालाई हेरे पुग्छ, अनि दीपक मनाङ्गे हेरेपछि एमाले कस्तो पार्टी हो भन्ने कुरा बुझिन्छ, परशुराम बस्नेत कस्तो मान्छे हो भन्ने कुराबाट एमाले हामी बुझ्छौँ। यस्ता खालका गुन्डै गुन्डा, यस्ता खालका डनहरूले अहिले संसदमा जाने हो भने हामीले कस्तो खालको देश व्यवस्था गर्ने, हाम्रो देश कुन अवस्थामा जाने हो, यिनले कसको स्वार्थको निम्ति काम गर्ने हो। अहिले ठुल्ठुला पुँजीपति वर्गका प्रतिनिधिहरू, पुँजीपतिहरू शासक संसद बन्नको निम्ति उनीहरू लागिराखेका छन्। उनीहरूलाई उठाइएको छ। नेपाली काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी सबैले प्रतिक्रियावादीहरूलाई अथवा पुँजीपतिहरूलाई अनि शोषक वर्गलाई उनीहरूले उठाइराखेका छन् र तिनीहरूले विजय गर्ने सम्भावना छ। किनभने यो पुँजीवादी व्यवस्था हो। पुँजीवादी व्यवस्थाले पुँजीपति वर्गकै सेवा गर्छ। पुँजीवादी सरकार भनेको पुँजीपति वर्गकै सञ्चालक समिति हो। त्यसैले यो व्यवस्थालाई नफालेसम्म हामी जस्तो कामदार वर्गको हक हित, पूर्ण हक हित स्थापना हुँदैन। यो विषयमा हामी स्पष्ट छौँ। त्यसैले हामीले भनेका छौँ, हामी क्रान्तिकारी संसदवादको सिद्धान्त अनुसार काम गर्दैछौँ। यो देशमा आमूल परिवर्तन नभएसम्म, हामी श्रमजीवी वर्गको राज्य सत्ता स्थापना नभएसम्म हाम्रो सम्पूर्ण हक हित स्थापित हुँदैन। त्यसैले हामीले सशस्त्र सङ्घर्षको सिद्धान्तलाई आत्मसात गरेका छौँ। मार्क्सवादले भन्छ सशस्त्र सङ्घर्षबाट राज्य सत्ता कब्जा गरी कामदार वर्गको अथवा मजदुर वर्गको शासन तानाशाही स्थापना गर्ने त्यो सिद्धान्तबाट हामी प्रेरित छौँ, त्यो सिद्धान्तको हामीले आत्मसात गरेका छौँ। त्यसैले अहिले चुनावमा गएर हामीले केही राहत दिने, केही जनताको सेवा गर्ने हामीले जुन वचनबद्धता दिइराखेका छौँ, क्रान्तिकारी संसदवाद अनुसार प्रतिक्रियावादी भन्दा प्रतिक्रियावादी सङ्घ संस्थाभित्र गएर देश र जनताको सेवा गर्ने हामीले जुन वचनबद्धता व्यक्त गरेका थियौँ, हिजो हामीले त्यसरी काम गर्यौँ। हिजो हामीले संसदमा एउटा प्रखर प्रतिपक्षीको भूमिका निर्वाह गर्यौँ भने अबको दिनमा पनि यो अब आउने निर्वाचनबाट निर्वाचित भयो भनेदेखि पनि प्रखर प्रतिपक्षको भूमिका निर्वाह गर्दै देश र जनताको रक्षाको निम्ति, देशको रक्षाको निम्ति सार्वभौमसत्ता रक्षाको आन्दोलनमा हामी सदा जनतासँग साथ लिनेछौँ, यहाँहरूको साथ समर्थन हुनेछ भन्ने आशा एवं विश्वास गरेका छौँ। आज हामीलाई एउटा लाज लाग्छ कि प्रतिक्रियावादी वर्गले र पुँजीपति वर्गले, एमाले, नेपाली काङ्ग्रेस, माओवादी लगायतका पार्टीहरूले अनेक भ्रमजालहरू फैलाइरहेका छन्। उनीहरूले झुट्टा आश्वासनहरू दिइराखेका छन्। यिनीहरूले हिजो जे आश्वासन दिएका थिए त्यो पुरा गरेनन्। 10,000 मेगावाटको बिजुलीको कुरा 2064 सालमा यिनीहरूले बोलेका थिए, तर त्यो अहिलेसम्म अहिले नेपालमा 900 मेगावाट भन्दा बढी बिजुली उत्पादन भएको छैन भने यसको जिम्मेदार को हो? यहाँको अविकासको जिम्मेदार को हो? पटक पटक पालै पालो सरकारमा जाने पार्टीहरूले जिम्मेदार छन्। नेपाली काङ्ग्रेस 10 पटक सरकारमा गएको छ भने एमाले र माओवादी 7 पटक सरकारमा गएको छ। यिनीहरूकै कारणले गर्दा देश नाङ्गो भयो, देशका जनता पीडित भए, देश एकदम दरिद्र अवस्थामा रह्यो। त्यसैले यसको तमाम दोष यिनै पार्टीहरू हुन्, यिनी पार्टीहरू असफल पार्टीहरू हुन्। यी असफल, यी नालायक सरकारहरूलाई हामीले सिद्धाउनुपर्छ, यिनीहरूलाई मतदानबाट हामीले यिनीहरूलाई सजाय दिनुपर्छ। यी आह्वानका साथ हामी लागिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले नेपाल मजदुर किसान पार्टीका देशभक्त, इमान्दार र देशको रक्षाको निम्ति लड्ने युवा कार्यकर्ताहरूलाई, युवा नेताहरूलाई साथ दिनुहुनेछ भन्ने हामीले आशा एवं विश्वास गरेका छौँ। आजको यो भव्य लामो हिँडाइमा यहाँहरूले साथ दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद। भोलि पनि हामी यसरी नै दधिकोटका विभिन्न ठाउँमा हामी घुम्नेछौँ, आदरणीय मतदाताहरूको घर घर पुग्नेछौँ। यहाँहरूको साथ रहनेछ भन्ने विश्वासका साथ म आफ्नो कुरो टुङ्गिन्छु। धन्यवाद।